यदि कुनै पार्टीको नेताले आफ्नै पार्टीको कुनै अर्को नेतालाई यो ढङ्गको भाषामा भन्नुपर्ने केही कुरा छ भने सार्वजनिक रूपले पत्रकार सम्मेलनबाट यो भन्ने विषय होइन। एउटा हेल्दी र रचनात्मक काम गर्ने, पार्टी नेतृत्व गर्ने नेताले यस्तो कुरा बोल्न सक्दैन। यो कुनै तानाशाहहरूले, निरङ्कुश तावादी नेताहरूले बोल्ने भाषा मात्रै हो। यदि झलनाथ खनालले गरेका बोलेका कुनै कुराहरूमा कतै केही भुल त्रुटि केही छ वा उहाँलाई केही कुरा भन्नुपर्ने छ भने पार्टीगत रूपले पार्टीको पद्धतिका आधारमा ती कुराहरू उठाउन पाउने उहाँको अधिकार हुन सक्छ। तर सार्वजनिक रूपले र पत्रकार सम्मेलनबाट यस प्रकारका आदेश जारी गर्ने उहाँ कुन चाहिँ तानाशाह हो, म प्रश्न गर्न चाहन्छु।